शिव त पशुपतिमा लुकेर बस्नु भएको छ।
हो।
यहाँबाट हामीले जगायौँ, मूर्तिमा हामीले उहाँलाई स्थापित गऱ्यौँ र हामीले विश्व शान्ति यात्राको लागि हामीले सुरुवात गऱ्यौँ, होइन? यो सुरुवात गर्दै
अब यो एकजना लाइभ गरिदिनु है। सन्देश आउनु,
लाइभ
ल लाइभ गरिदिउँ।
ल लाइभ गरिदिनु।
अनि मैले जुन विश्व डाक्टर साहब सुन्नु न है, हाम्रो कुराकानी छ। विश्व शान्ति यात्रा सुरु गर्दै गर्दाखेरि हिजो जुन 23 र 24 गतेको आन्दोलन भयो, त्यहाँ रक्तपात पनि भयो होला, होइन सर? त्यहाँ कति मान्छेहरूले चाहिँ त्यो कतिका आमाहरूको काख बिग्रियो होला, होइन? कतिको चाहिँ श्रीमानहरू टुट्नुभयो होला, कति प्रहरी प्रशासनमा पनि दाजुभाइहरूलाई त्यहाँ कुटी कुटी मारिदियो, होइन? त्यो भएको छ नि। फेरि प्रहरी मर्नु भएको छैन, प्रशासनमा केही पनि क्षति भएको छैन भन्न पाइँदैन, त्यो भयो। तर त्यो आइसकेपछि पनि तपाईँहरू फेरि आन्दोलन गरिरहनु भएको छ, त्यसमा फेरि सङ्घर्ष गरिरहनु भएको छ। मेरो विनम्र अनुरोध छ डाक्टर साहब, सबैलाई शान्तिको बाटोमा र एउटा धर्मको बाटोमा लग्यो भने देशको पनि समृद्धि हुन्छ, देशको पनि विकास हुन्छ। मानव जाति चाहिँ एउटा धर्म प्राणमा लाग्यो भने त्यहाँ हिंसा हुँदैन। यहाँ तपाईँले अहिले त्यहाँ सुनको डल्ला फाल्दै पनि त्यो मान्छेलाई लोभ हुँदैन। पहिला तपाईँले कुनै पनि कार्य गर्नु छ भने तपाईँले लोभबाट मुक्त हुनु पर्यो, हो कि होइन?
म दुईटा कुरा भनौँ है त सर।
हजुर ल भन्नु।
दुःख हर, दरिद्र हर, काल हर, कष्ट हर, हर हर महादेव शम्भु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। यो कुराहरू हजुरहरू बुझ्न आवश्यक छ है त।
अलि अगाडि आउनु
यदि संसार परिवर्तन हुन्छ र संसार बन्छ भने एउटै मात्र कुरा छ, त्यो भनेको स्वयं पशुपतिनाथ स्वयं महादेव हुनुहुन्छ।
मूर्ति पनि देखाउनु छ।
यो पृथ्वी चलेको छ नि त, यो पनि बर्मा विष्णु महेशले नै चलाइराख्नु भएको छ।
म त तपाईँलाई म मेरो अनुरोध
जतिसुकै वैज्ञानिक आउन्, जोसुकै आउन्, जहाँबाट आउन् है। म एउटा कुरा यति सक्छु ल, 5 मिनट है। अनि चाहिँ तपाईँले यो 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 विश्व ब्रह्माण्ड कसरी बनियो कुहिरेहरूलाई केही पनि थाहा छैन। अहिले पनि बर्माले चलाइराख्नु भएको छ। हाम्रो छाला तीन प्रकारको हुन्छ। एउटा डर्मोब्लास्ट भन्ने हुन्छ जसले सृष्टि गर्छ, एउटा डर्मोसाइट भन्ने हुन्छ जसले चलाउँछ, एउटा डर्मोक्लास्ट भन्ने हुन्छ जसले यसलाई नाश गर्छ। हड्डी पनि तिनवटा हुन्छ, सेलहरू तीन प्रकारको हुन्छ। अस्टियोब्लास्ट हुन्छ जसले बनाउँछ है, बर्माले बनाउनुहुन्छ। अस्टियोसाइट हुन्छ, अस्टियोक्लास्ट, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन जेसुकै भने पनि जहाँ भने पनि अन्तिम ज्ञान भनेको वेद हो, अन्तिम ज्ञान भनेको पुराण, अन्तिम ज्ञान भनेको हाम्रैबाट सुरुवात भएको हो। उर्वर भूमि नेपाल लगायत हामी सबैको सहकार्यमा, हाम्रो साथमा उर्वर भूमि नेपालको इनिसिएसनमा अहिले हामी विश्व शान्तिका लागि एउटा यात्रामा छौँ
हुन्छ।
है। अनि फेरि अब विश्व शान्तिको जुन तपाईँहरू हेर्नुहोस् न, ओम पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्ठते। ओम शान्ति शान्ति शान्ति, संसार शान्ति होस्, पृथ्वी शान्ति होस्, होइन देश शान्ति होस्, सबैतिर शान्ति होस् भनेर उहाँहरूले हामीले सबैले एउटा चाहिँ यसलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व जापानदेखि लिएर पश्चिम अमेरिकासम्म हामी यो रथलाई पुर्याउँदैछौँ है त, यहीबाट है।
महाकालीसम्म हामीलाई साथ दिनुहुन्छ डाक्टर साहब तपाईँ भनेपछि
म पुरा रूपमा मेरो जीवनै म मेरो जीवनै म शिवजीको नाममा समर्पण गरेछु है।
होइन, सुन्नु न, अब आजबाट सुन्नु न डाक्टर साहब, आज सुन्नुहोस्, आज म भन्दैछु, आज हामीले राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षलाई बोलाएको थियौँ परेवा उडाउन।
मलाई है तपाईँ आफै हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु है।
आज तपाईँको हातबाट परेवा उडाएर हामीले सुरुवात गर्दा के होला त?
ल विश्व म सौभाग्य छान्ने छु है, मलाई हुन पर्यो मै हुन पर्यो कहिले पनि भन्दिनँ होइन।
अनि ल होइन त, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षलाई बोलाउँदा उहाँले प्रधानमन्त्रीकोमा पुग्नु पर्यो रे, होइन रहेछ, दिँदैन।
मानव अधिकारले मानव अधिकार दिँदैन सर, यो सरकारले यो सरकार होइन सर है, यो मार्कार जस्तो
नजाऊ न, त्यो कुरै ननिकाल न।
अब आज तपाईँले जुन यो रुद्राक्षको माला लगाउनु छ, हामी अर्को माला पनि तपाईँलाई अहिले लगाउँछौँ र
छ होइन, त्यस्तो छ। ल मेरो एउटा म आज घोषणा गर्न चाहन्छु कि तपाईँहरू उर्वर भुमि नेपाल र हामी, म चाहिँ विश्व शान्ति सङ्गठनको अध्यक्ष है, विश्व शान्ति सङ्गठन भनेर मैले है
ल गरिदिनुहोस्, ल गरिदिनुहोस्, ल गरिदिनुहोस्। हामी उर्वर भूमिको तर्फबाट छौँ, हामी किन
म उर्वर भूमि नेपाल, के भन्छ, उर्वर भूमि नेपालको अध्यक्ष
हामी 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 हामी
अध्यक्ष
खजाना
हामी लगभग धेरै वर्ष अगाडिदेखि भेटिरहेका छौँ, सँगै छौँ धेरैवटा कार्यक्रममा। आज यहाँबाट म के घोषणा गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले यो रथयात्रा यहाँ पशुपतिनाथबाट सुरु गरेर यहाँसम्म पुग्यौँ।
सुरु गरौँ।
अब यसलाई हामीले मेची, महाकाली र भारत हामीले घुमाउँछौँ पहिला, त्यसपछि चाइना, त्यसपछि अरू विश्व घुमाउँछौँ हामीले यसलाई।
अब हामी विश्व घुमाउँछौँ पहिला।
विश्वको यात्रामा निस्किँदैछौँ विश्व शान्तिका लागि र जति पनि शहीदहरूले ज्यान गुमाउनु उहाँहरूको आत्माको शान्तिका लागि हामीले चाहिँ परेवा उडाएर आजबाट सुरुवात गर्छौँ र वैशाख 18 गते गोरख
हजुर हजुर, आज परेवा उडाएर हिजो हामीले लगाइदिइसक्यौँ शहीदहरूको कोठी होम यज्ञ चण्डीपाठ हामीले गरिसक्यौँ, हिजो गरिसक्यौँ।
थाहा छ, हो त्यो गर्छौँ, त्यो थाहा छ मलाई। हिजो हामी बसेर गएको यहाँ बेलुका है। अनि वैशाख 18 गते बुद्ध जयन्ती, गोरख जयन्ती, चण्डी जयन्ती सबैको अवसर पारेर संसारका सबै राष्ट्र प्रमुख, यो हाम्रो राष्ट्र प्रमुख त प्रमुख जस्ता छैनन्, यिनीहरूलाई छोडिदिउँ होइन।
हजुर हजुर, छैनन्, छोडिदिउँ।
मैले मोदीसँग, सी जिनपिङसँग, आदित्यनाथसँग, सबैसँग कुरा गरेको छु। मलाई आज पनि भेट्न बोलाएको छन्, म आज जाँदिनँ त्यहाँ, किन भन्दाखेरि पर्सि यहाँ कार्यक्रम छ, त्यसका लागि हो।
हजुर
अनि हामी चाइना पनि जाँदैछौँ, सबैतिर म मिलाउँछु है।
हजुर।
विश्व शान्ति सङ्गठन बनाउने भनेर चाहिँ हामीले आज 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 हामी है जतिखेर भगवान्ले हामीले एकैचोटि एउटै ठाउँमा मिलके राम्रा गर भनेर पठाउनु है।
आजबाट हाम्रो साथमा हुनुभयो डाक्टर साहब, अबबाट सुरु भयो यात्रा सुरु भइयो भनेको छ भने यात्रा।
तपाईँ पनि यात्रामा, हामी पनि यात्रामा, अब सहयात्रामा हामी है।
हजुर हजुर
आजदेखि परेवा उडाएर घोषणा गर्न चाहन्छौँ यहीँबाट। र वैशाख 18 गते मे 1 तारिकको दिन हामीले चाहिँ लुम्बिनीमा विश्व शान्ति सम्मेलन हरेक वर्ष है, त्यसमा चाहिँ हरेक देशका राष्ट्र प्रमुखलाई हामीले निमन्त्रणा गर्दैछौँ, बोलाउँदैछौँ।
हजुर हजुर। ओ गर्ने त्यो गर्छ।
यो सरकारको तेरो औकातले भ्याउँदैन, तिमीहरूको औकातले भ्याउँदैन साथी हो, सोच्न पनि सक्दैनस् तिमीहरू यस्ता कुराहरू है, कहिले दिमागमा आउँदै आउँदैन यस्ता कुराहरू है।
हजुर हजुर हजुर।
हामीले चाहिँ शिवजीको आशीर्वाद लिएर उहाँकै शरणमा जुन शक्तिपीठहरू है, सतीको भाल यहाँ भनौँ निधार चाहिँ यहाँनिर ऊ भएको, त्यहाँ एउटा शक्तिपीठ, नेपालका सम्पूर्ण 58 शक्तिपीठ, भारतका शक्तिपीठ, मैले शङ्कराचार्यसित पनि भेटेर आएँ है, कुरा गरेर आएँ, उहाँ पनि आउनुहुन्छ।
हजुर हजुर
जगतगुरु शङ्कराचार्यदेखि लिएर म सबैजनालाई इभन बुद्ध, हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल हामीले बनाउने भनेर आजैबाट हामीले घोषणा पनि गर्न चाहौँ। वैदिक सनातन यो हाम्रो मूल, यो हाम्रो मूल हो, यो हाम्रो कुल हो।
हजुर हजुर
अधर्मको राज्य हुनु हुँदैन।
हजुर
यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुजामयिम परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम धर्म स्थापनार्थाय सम्भवानि युगे युगे है।
हजुर। नमस्ते, युगे युगे नमस्ते।
धर्म स्थापनाको लागि नमस्कृत होइन। त्यही भएर चाहिँ यो कुराहरू सामान्य नसोच्नु होला, यो मन्त्रहरू, यो भनेका कुराहरू है, यसको महत्त्व बुझ्नु भयो भने यो पृथ्वी लोक भयो नि, हाम्रा पुर्खाले कति चलाउँथ्यो थाहा छ हजुरलाई? यो पृथ्वी लोक है, सत्ययुगमा माथिका भूरलोक, त्यसमाथि माथि भूरलोक यहाँनिर है, त्योभन्दा माथि गएपछि स्वर्गलोक, त्योभन्दा माथि गएपछि ब्रह्मलोक होइन, त्यसपछि वैकुण्ठलोक, त्यसपछि उमा या शिवलोक भनेर सातवटा लोक माथिका, यो सबै भगवान् शिवले चलाउनुहुन्छ।
हजुर सधैँ। हजुर हजुर हजुर। बरोबर। हजुर माथि।
पृथ्वी सानो हो है, केही पनि होइन उहाँको लागि है।
हजुर। केही पनि
यतापट्टि आताल पिताल रसातल तलातल सातवटा लोक पनि चलाउनुहुन्थ्यो। जब त्यसपछि त्रेतायुग आयो, त्रेता युगमा आइसके पछाडि हाम्रा रामको कुरा गर्छु है त, रामले कति चलाउनु थाहा छ?
ज्ञान छ हजुरमा, तपाईँसँग अलौकिक ज्ञान छ डाक्टर साहब।
यहीँ नेपालमै बसेर फेरि रामले चलाउने पनि, रामको छोरा जन्मिने यहीँ, छोरी जन्मिने यहीँ, रामपुर यहीँ, भरतपुर यहीँ है, होइन वाल्मिकी यहीँ होइन, उहाँको भन्नु उहाँलाई चाहिँ जसले दशरथलाई आशीर्वाद दिनुभयो होइन, हाम्रो शृङ्गेश्वर यही, सबै कुरा यही है।
हजुर। ए अँ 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 अँ
हाम्रो त्रेता युगमा आइसके पछाडि चाहिँ हामीले कति चलाउँथ्यौँ यो देशबाट भन्दाखेरि चाहिँ स्वर्गलोकदेखि नर्कलोकसम्म छवटा लोक चलाउँथ्यौँ है।
अँ हजुर
जब कृष्णको द्वापर युग आयो नि त, तपाईँले साम्राज्य साम्राज्य भन्छ नि त, हो यो चाहिँ कृष्ण भनेको श्याम, श्यामको राज्य साम्राज्य होइन, श्याम राज्यबाट साम्राज्य भएको है।
हजुर। अँ श्याम साम्राज्य साम्राज्य।
यो पृथ्वी लोक चाहिँ यहाँबाट चल्थ्यो है त कृष्णको पालामा, कृष्ण मन्दिर है, कृष्णको मथुरा, कृष्णको मथुरा है, सबै कुरा यति कुरा सकाउँछ क्या कलियुगसम्म आफ्नो सत्य कुरा गरिसकेपछि है, सबै कुराहरू गरिसकेपछि अब चाहिँ हामी यो कलियुग आइसकेपछि खत्तम भयौँ के सर, हामी मान्छे भएनौँ के, हामीमा न ज्ञान छ न चेतना छ होइन, न हामीमा धर्म छ, न हामीमा भनौँ न यो चेतना छ, केही पनि छैन।
हजुर। ल अब हाम्रो कार्यक्रम हाम्रो अब ल ल ल अँ हजुर।
सबै कुराहरू गरौँ। आज विश्व शान्तिका लागि हामी यहाँबाट परेवा उडाएर कामना गर्न चाहन्छौँ।
उडाएर
र आजदेखि हाम्रो यात्रा अस्तिदेखि सुरु भइसक्यो, 16 गतेदेखि है। हामी चाहिँ अब विश्व शान्तिका लागि देशभरिको यात्रामा छौँ। अब हामी विश्व महाकालेश्वर धाम पनि हामीले 5 बिघामा बनाउँदैछौँ, यहाँ हाम्रो रुद्रेश्वर धाम बनाउँदैछौँ, यहाँ भक्तपुरको गोरखनाथ धाम बनाउँदैछौँ।
ल डाक्टर साहब सुरु गर्नुपर्छ है।
तपाईँले र मैले दुइटैले उडाऊँ न होइन, तपाईँले पनि उडाउनु
सुन्नु है।
ल। विश्व शान्तिका लागि हामी यहीबाट आज होइन घोषणा गर्न चाहन्छौँ।
परिवारलाई सबैलाई सत्मार्गमा आइदिनु हुनको लागि र विश्व शान्तिको लागि
असत्योमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। विश्वमा शान्ति चाहोस्, विश्वमा कल्याण चाहोस्, सबैतिर खुसी चाहोस्, सबैतिर आशा चाहोस्, सबैतिर भरोसा चाहोस्।
पढ्नुहोस् एकचोटि पढ्नुहोस्।
अब कसैलाई शहीद हुन नपरोस्, यो देशले मुक्ति पाओस्। एकदम हर हर महादेव।
महादेव
हर हर महादेव। हामी पनि नमस्कार गरे होइन त, ताली बजाइदियो।
ताली पड्काइदियो, ताली सबैजना।